नाडा यो एउटा देशको अभिन्न अङ्ग हो। नाडा अटोमोबाइल सेक्टरलाई रिप्रेजेन्ट गर्ने गरेको छ, जो यो देशको मेरुदण्ड हो। नाडाले मौद्रिक नीतिमा विगतको लामो टाइमदेखि सुझाव दिँदै आएको छ। हाम्रो सुझावहरू खासै सुनिएको छैन जस्तो लाग्छ। एउटा चिज गर्वका साथ हामी भन्न चाहन्छौँ, योपालिको बजेट र जुन फिस्कल पोलिसी निस्क्यो त्यसमा नाडाको माग सम्बोधन भएको भन्ने हामीलाई एहसास छ। मौद्रिक नीतिमा पनि सेम हुन्छ भन्ने आशा छ। कुनै पनि व्यवसायीहरूको लागि बजेट आउनु भन्दाखेरि त्यो हप्ताभरिको आउनुभन्दा एक हप्ता अगाडिदेखि निद्रा लाग्न छोड्छ। किन भनेपछि अस्थिर सरकार हुँदाखेरि जहिले पनि कुनै न कुनै विषय, कुनै न कुनै बुदामा खेल्ने हुने गरेको छ। योपालि एउटा चिज खुसी लागेको छ कि कुनै पनि बुदामा न बढेको छ न घटेको छ। घट्नु जहिले पनि व्यवसायको आश हुन्छ, तर नबढ्नु पनि हाम्रो लागि ठुलो सफलता हो। विगतमा हामीले दिएका सुझावहरू सम्पूर्ण सुझावहरूमध्ये हो, म भन्न चाहदिनँ कि कुनै पनि सुझाव समेटिएन, तर हाम्रो मूलभूत रूपमा जहिले पनि भन्दै आएको लोन टु भ्याल्युको रेसियो जसले अटोमोबाइल सेक्टरलाई नै चलायमान गर्छ, त्यो चिज आजसम्म समेट्न सकिएको छैन। यो वर्ष झन् त्यसलाई नराम्रो रूपमा, नकारात्मक रूपमा लिएको छ। किनभने इभीको त एटलिस्ट 80% सम्म लोन दिन्थ्यो भने त्यसलाई घटाएर 60मा ल्याइएको छ। यही 60मा ल्याइएकोले जुन चलायमान थियो सेक्टर इभी, त्यो पनि धेरै रूपमा धक्का लागेको छ। मलाई लाग्छ आउँदो दिनमा हामीले जुन नयाँ मौद्रिक नीति जुन आउन लागेको छ, यसमा दिएको सुझाव जुन लोन टु भ्याल्युलाई 80%मा कायम गरिदिनु पर्यो, त्यो इभी र आइसिई मात्र नछुट्याइकन सम्पूर्ण अटोमोबाइल्स सेक्टरको नै लोन टु भ्याल्युलाई 80%मा कायम गरिदिनु पर्यो भन्ने सुझाव जुन छ, त्यो चिजले अवश्य पनि अटोमोबाइल सेक्टरलाई फेरि उजागर गर्नेछ र यो चिज गरेमा हामी राजस्व सङ्कलनमा हाम्रो लक्ष्य पूर्ण रूपमा पुरा हुन्छ भन्ने आशा राख्छु। लोन टु भ्याल्यु भन्नाले तपाईँले डाउन पेमेन्ट जति गर्नुहुन्छ त्यस बापत रिमेनिङ अमाउन्ट जुन लोन पाउनुहुन्छ त्यो भ्याल्यु हो। पहिला आजको दिनमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पहिला 20% हालेर गाडी लिन सक्नुहुन्थ्यो भने अहिले त्यही चिज 40%मा पुगिसकेको छ। अघिल्लो वर्षमा हाम्रो इभीमा हुँदा हुँदै आइसिईमा पनि थप्नुपर्छ भन्ने थियो, तर अब आइसीलाई र इभीलाई सेम कायम गरिदिएको भएको भएर अब सम्पूर्ण अटोमोबाइल सेक्टर, हाइब्रिड्स, आइसिई, तपाईँको इभी सम्पूर्णलाई नै 80%मा लगिदिनु पर्ने भयो। यो चिज भनेको नाडाले हेर्दाखेरि फर्स्ट गभर्मेन्टलाई अगाडि हेर्छ, गभर्मेन्टको जुन आएको लक्ष्य, राजस्वको लक्ष्य छ त्यो पूर्ण रूपमा सफल हुन्छ भन्ने आशा लाग्छ। दोस्रो चिज नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गाडीहरू सहज रूपमा पाउन सक्छन् र व्यवसायीहरूले बढी बेच्न पाए पनि अवश्य पनि आम्दानी बढी नै हुन्छ।